उम्रभर गालिब यही भूल करता रहा, उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पर थी और आईना साफ करता रहा। हो, समस्याको जरो स्वास्थ्यकर्मीको सुरक्षा, ऐनको कमजोरी र प्रशासनिक लाचारीमा छ सभामुख महोदय। तर वर्षौंदेखि सरकारले बारम्बार यस्तै कागजी सम्झौताहरू गर्छ र ऐना मात्र पुछिरहन्छ। अब हाम्रो सरकारले, यो 2/3 मत पाएको सरकारले यो दुष्चक्र सधैँका लागि अन्त गर्नुपर्छ। अध्ययनले भन्छन् करिब 45देखि 50% चिकित्सकहरूले आफ्नो कार्यस्थलमा कुनै न कुनै रूपमा हिंसा भोगिरहेका छन्। त्यसमा पनि 42% भौतिक आक्रमण र 64% मौखिक दुर्व्यवहारमा दोषीलाई कारवाही नै हुँदैन। दोषीहरूलाई उन्मुक्ति दिने र राजनीतिक खोल ओढाउने यही दण्डहीनताको आचरणले गर्दा अस्पतालहरू आज रणमैदान भएका छन्। सभामुख महोदय, तथ्याङ्क साक्षी छ। 2073 सालको पाटन अस्पतालको घटना होस्, 80 सालको काठमाडौँ मेडिकल कलेज र पाटन अस्पतालका घटनाहरू हुन् या 81 सालको उर्लाबारीको ट्रमा सेन्टरमा भएको सेवा बन्द गर्नुपर्ने अवस्था होस्, 82 सालमा सेती प्रादेशिक अस्पतालमा मलङ्गवा किस मेडिकल कलेज र चितवनको बगौडा अस्पतालमा भएका श्रृङ्खलाहरू हुन् या भर्खरै भएको वीरगञ्जमा भएको नारायणी अस्पतालमा डाक्टर प्रमोदमाथिको आकस्मिक कक्षमै गरिएको साङ्गठिक हमला होस्, यी कुनै पनि छिटपुट घटना होइनन् सभामुख महोदय। तत्कालीन सरकारले स्वास्थ्यकर्मीहरुलाई सुरक्षा दिन नसक्नु राज्य सुरक्षा संयन्त्रको असफलता हो।